अध्यक्षज्यू, यो पछिल्लो समय यहाँहरू प्रतिपक्ष दलहरू बैठक बस्नु भएको थियो। अहिले सत्ता समीकरणको कुरा छ नेपाली राजनीतिमा। नयाँ सरकार निर्माणमा गतिविधि यहाँले के देख्नु भएको छ? खास गरी जनता समाजवादी पार्टीले कस्तो तयारी गरेको छ, के छ अवस्था भनिदिनु न।
नयाँ सरकार बनाउनुमा, अब नयाँ सरकार बनाउनुमा त त्यस्तै सम्भावनाहरूको खोजी भइरहेको छ, तर कुनै ठोस निर्णय भएको छैन।
हजुर।
अस्ति बैठक पनि भएको थियो उनको निवासमा, शेरबहादुरजीको निवासमा। अनि पहिलोपटक उहाँले भन्नुभएको छ कि उनको कार्य समितिले उनलाई चाहिँ नेपाली कांग्रेसको सरकार बनाउने निर्णय गरेको छ, त्यसले म प्रस्ताव राखेको छु, तपाईँहरूले समर्थन गर्नुहोस्। तर प्रस्ताव कस्तो हो, के हो, कसरी, जस्तै म प्रस्ताव मलाई हामीलाई सुनाउनु भयो उहाँले प्रस्ताव मौखिक रूपमा, कुनै लिखित रूपमा केही होइन। त मैले त्यही भने कि विधि प्रक्रिया के छ, कसरी, कि हामीलाई जसरी सुनाउनु भयो प्रस्ताव, त्यस्तै चाहिँ ओलीजीलाई पनि सुनाउने हो कि ओलीजी प्रस्तावमा सरकार बनाउने हाम्रो कार्य समितिको निर्णय छ, के छ त्यो विधि प्रक्रिया चाहियो न, त्यो खोइ उसको जवाब आएन। कसरी बनाउँछ, how to move सरकार बनाउनु र प्रस्ताव कुन किसिमको, त्यो पनि खुलेन। तर ऊ भयो सबैले ऊ हाम्रो प्रचण्डजीले पनि ऊ ओलीजीको काम ऊ छ, अलोकतान्त्रिक असंवैधानिक हो, संवैधानिक नियुक्तिहरूमा पनि मनमानी गर्नुभएछ इत्यादि। त्यसैले यो प्रस्तावको मेरो समर्थन हो, उहाँले पनि गर्नुभयो। अब हाम्रो भनाइ के थियो भने कि प्रस्ताव आयो ठिकै छ, योभन्दा पहिला पनि हामीले भेट गरेको हो, तर अहिले कम्तीमा सरकार बनाउने प्रस्ताव ल्याउनु भएको छ, तर कसरी जाने, प्रस्तावलाई मुभ कसरी गर्ने त्यो केही क्लियर छैन। र हामीले चाहिँ ठिक छ, यस विषयमा हामी छलफल गर्छौँ, निष्कर्षमा अहिले पुगेको छैन, त्यसपछि मात्रै यस विषयमा हामी केही भन्छौँ, निर्णय गर्छौँ या भन्छौँ तपाईँहरूले। दोस्रो कुरा के हामीहरूको आफ्नै मुद्दा छ, जो अहिले ओलीजीले सक्ने जति म गर्छु र फाइल पनि तयार भएर हामीले बुझाइदिएछौँ र सबै आन्दोलनबाट नै आएका हुन्, होइन, मुद्दाहरू होला अरूको माथि, तर हाम्रै साथीहरू सब जेलमा छन्, जबकि हामी शान्तिपूर्ण आन्दोलन हाम्रो थियो, हामीले ऊ पनि हतियार पनि त उठाएको होइन, त हतियार उठाउनेहरू कहाँ कहाँ पुगे, वो शान्तिपूर्ण आन्दोलनमा भाग लिएको शहीद भए, बाँकी चाहिँ जो नेताहरू थिए त्यो नेताहरूमाथि विभिन्न किसिमको मुद्दा चाहिँ ऊ छ र विभिन्न अवस्थामा पनि छ। कतिपय सुरु अदालतमा कारबाहीको अवस्थामा छ, कतिपय चाहिँ सानातिना मुद्दाको फैसला भइसकेको छ र एउटा मुद्दा चाहिँ टिकापुरको मुद्दा सर्वोच्च अदालतसम्म पुगिसकेको छ। त्यसैले हामी न्याय चाहन्छौँ, किनकि निर्दोष मानिसहरू परेको छ, घटना स्थलमा जो मानिस छँदै थिएन तिनीहरूको नाम चाहिँ प्रमुख उसमा राखेको छ, प्रमुख रूपमा राखिदिएछ। यही हो, उहाँहरूले सबैले कमिट गर्नुभयो कि हो हामी यसमा चाहिँ संविधान संशोधनदेखि लगाएर नागरिकता, अब अहिले नागरिकताको कुरा चाहिँ आइरहेको छ जिल्ला जिल्लामा। यहाँ पनि मैले पढेँ अखबारमा, जन्मसिद्धको सन्तानहरूले पाइरहेको छैन, डटै दिएछ, कान्तिपुरमा नै आएको थियो स्टोरी। त मेरो भनाइ त्यही थियो कि यो नागरिकताको कुरा उठ्न साथ चाहिँ मधेसतिर औँलो उठाउँछ, तर यो पुरै देशको समस्या हो। यहाँ पनि त्यत्तिकै पीडित मानिसहरू छन्, पहाडतिर पनि, काठमाडौँमा छ, त्यसमा त काठमाडौँमा दिएको छ, कुन लामा के के नामै दिएको छ ऊ त।
त्यसले यो त पुरै देशको समस्या हो र 67 लाख भन्छ कि 67 लाख यस्तो मानिसहरू बाँकी छ, दिन पर दिन बढ्दै जान्छ, जनसङ्ख्या त बढ्दै जान्छ दिन पर दिन। यसले यसको समाधान हुनुपर्छ। र त्यस्तै संविधान संशोधन हामी त्रुटि हो संविधानमा, र अहिलेको जुन समस्या उत्पन्न भएको छ त्यो संविधानको त्रुटिको कारण हो। धारा 76 मा जो प्रष्ट गरिरहेको छैन त्यसले गर्दा अहिले त्यो ठुलो समस्या, त्यसकारण संविधानमा पनि संशोधन हुनुपर्छ भन्ने हामी चाहिँ प्रयासमा छौँ। अब हेरौँ कुन हदसम्म सफलता पाइन्छ। त्यसपछि
अहिलेको अवस्थामा चाहिँ अब दुईटा विकल्प हो कि चाहिँ अहिले प्रधानमन्त्री केपी शर्मा ओलीकै सरकारलाई यदि यहाँले समर्थन गर्नु हो भने त्यो एउटा, अर्को चाहिँ तिनवटा नेकपा माओवादी र यहाँहरूको जसपा र कांग्रेसको एउटा, यो दुईटा विकल्पमध्ये कुन चाहिँ बढी सम्भावना छ, के देख्नुहुन्छ यहाँले अहिलेको परिस्थिति?
होइन, दुईटा विकल्प जो छ नि त्यसमा हाम्रो तेस्रो विकल्प हाम्रो छ, हाम्रो मुद्दा हामी त्यसतर्फ चाहिँ विशेष जोड दिएका छौँ। र अब हाम्रा सामूहिक रूपमा पनि, व्यक्तिगत रूपमा त म भेटि नै रहेछु, सामूहिक रूपमा पनि हामी भेटेका छौँ ओलीजीलाई, प्रधानमन्त्रीजीलाई। चारैजना हामी, उपेन्द्रजी, म, राजेन्द्र महतो र अशोक राई। अब भट्टराईजी चाहिँ अस्वस्थताको कारणले त्यो दिन त्यहाँ जानु भएन बालुवाटारमा। तब ओलीजीले उनको भनाइ दुईटा आफ्नो विषयमा उहाँले दुईटा कुरा भन्नुभयो कि एउटा त म राजीनामा भन्दैन, गलीकुचीमा कोही भन्दै व्यक्तिगत भन्छन् भने म राजीनामा गर्छु त त्यो गर्दैन। दोस्रो कुरा कि यदि मलाई चाहिँ अविश्वासको प्रस्ताव आयो मेरो विरुद्धमा या विश्वासको मत नै लिनु पर्यो भने मेरो पक्षमा आएन भने म ताजा जनादेशतर्फ जान्छु। अब तपाईँहरूले हामीलाई तीन अप्सन दिनुभयो उहाँले, सरकारमा आउनुहोस्, त्यो भएन भने बाहिरबाट समर्थन गर्नुहोस्, त्यो पनि भएन भने कसैले समर्थन नगर्नुहोस्, न्युट्रल रहनुहोस् भनाइको। त अब सरकारमा जाने कुरा जहाँ छ, ओलीजी त सुरुदेखि नै भनि नै रहनु भएको, सरकारमा आउनुहोस्, सरकारमा आउनुहोस्। र हामीलाई त्यही अप्ठ्यारो छ। त्यो दिन हामीले जवाब दियौँ चारैजनाको एक हामीले के भन्यौँ कि हाम्रो त हातखुट्टा बाँधिएको छ, अप्ठ्यारो हामीलाई महसुस हुन्छ, त्यसकारण जबसम्म उनीहरू जेलमा छ अब हामी सरकारमा जानलाई अलि अप्ठ्यारो छ हामीलाई। उपेन्द्रजीले पनि त्यसै ढोका खोलिदिनुहोस्, त्यसपछि हामी विचार गर्छौँ। अहिले त ढोकै बन्द छ हाम्रो, त कसरी जाने। त राजेनजीले पनि त्यही, अशोक राईजीले पनि त्यही, आइडेन्टिकल हाम्रो थियो। त्यहाँ पनि त्यही हाम्रो एकनासको विचार थियो, कुनै मतभेद थिएन त्यसो। त्यसैले प्राथमिकताको सवाल छ त सरकार अविश्वासको प्रस्ताव लाग्नुको मतलब के अर्को सरकार बनाउने? त जब विचार गर्नुहोस् न, सिङ्गल पार्टीको लगभग 2/3 सरकार उनकै आपसी झगडाले नै गर्दा, आपसी दाउपेचले नै गर्दा चलेन। आखिर सत्तैको लागि हो नि। एक थरीको भनाइ छ कि पालो पालो प्रधानमन्त्री बन्ने हाम्रो सहमति भएको थियो, त्यो पनि भएन। यो जति पनि संवैधानिक नियुक्तिहरू जथाभावी चाहिँ उहाँले गर्नुभएको छ, त्यसैले चाहिँ र उहाँले जुन विघटन गर्नुभयो
हजुर।
त्यो असंवैधानिक ठहर भइसक्यो, प्रतिनिधि सभा चाहिँ पुनर्स्थापित भइसक्यो। त त्यसैले अब यो गठबन्धनको फेरि सरकार बन्छ भने कस्तो होला, कति दिन चल्ला?
होइन, यो त तीन दल नमिलिकन उहाँहरूको भनाइ छ कि सरकारै बन्दैन। एमालेको अहिलेको अवस्थामा एमाले छोडेर त कोही गएको छैन, यथास्थानमा छ, होइन। त्यसै कारण हो राजनीतिक स्थिरता रहेन। त्यो जता गए पनि अहिले चुनावभन्दा अगाडि यसको निर्णय चुनावमा नै, चुनावद्वारा नै हुन्छ। अब चुनावद्वारा जसको नेतृत्वमा बनोस् सरकार, त्यसपछि त्यो जनताको भोटद्वारा हुन्छ, त्यसमा कसैले केही भन्नुपर्ने स्थिति आउँदैन। तर जनताले दिएको म्यान्डेट अनुसार नै चलेन,
अबको विकल्प चुनाव नै हो, देख्नुहुन्छ यहाँहरूले।
होइन। अब त्यो परिस्थिति आउँछ भने अरू उपाय के छ त? ओलीजीको त प्रश्न बनाइसके, हाम्रै साथीहरूले हामीलाई चल्न दिएन, सरकारलाई चल्न दिएन, सहयोग गरेन।
त्यो माग पुरा भयो भने यहाँहरू सरकारमा जानुहुन्छ, ओली सरकारमा।
त्यो हामीले अहिले त्यो निर्णय गरेका छैनौँ, तर त्यो भइसकेपछि हामी निर्णय गर्छौँ। हामीलाई एउटा सरकारमा नै जानु छ भने एउटा आधार त भयो नि कि जो हाम्रो जो मुद्दा थियो त्यो मुद्दा ऊ भयो, छुट्यो, राजबन्दीहरू जेलबाट रिहाई भए, मुद्दा फिर्ता भयो, होइन, दण्ड जरिवाना त्यो पनि सहमति भएको छ, जो फैसला भइसकेको छ। कैदलाई माफीतर्फ जाने र जरिवाना छ भने सरकारले त्यसलाई मिना गर्ने, त्यो एउटा सहमति छ। र जो हाजिर हुन सकेको छैन त्यसको उनको हकमा पनि लागू हुने, कुनै मुद्दा उठाइन्छ भने त जो हाजिर भएको छ उसको हकमा त छँदैछ, तर जो हाजिर भएको छैन अहिलेसम्म उसको हकमा पनि लागू हुन्छ त्यो। लिखित कुनै सम्झौता भएको छैन ओलीजीसँग, पहिले भएको थियो, पहिले सबै प्रधानमन्त्रीसँग भएको थियो, तर भएन। अहिले उहाँले चाहिँ यो प्रश्न आफै उठाउनु भएको छ। जब उहाँले सरकारमा आउनुहोस् आउनुहोस् भन्नुभयो त त्यसबेला हामीले त्यही कुरा उहाँले भन्यो कि हाम्रो अवस्था यो छ, अब जबसम्म हाम्रो सांसदहरू जेलमा छन्, प्रदेशको मन्त्रीहरू उसमा तारिखमा छन्, त्यो पनि ज्यान मार्ने मुद्दामा, ज्यान मुद्दामा, त्यस्तै मेयरहरू तारिखमा छन् र अन्य साथीहरू थुनामा नै छ, जलेसर जेलैमा छ। त्यस्तै टिकापुरको घटना, अब टिकापुरको घटना प्रधानमन्त्रीको आफै ऊ छ कि त्यो क्लियर भइसकेको छ, गर्ने चाहिँ भागिसक्यो, उनको माथि मुद्दा छैन। नगर्ने माथि चाहिँ त्यो थारूहरूमाथि चाहिँ विशेष गरी उनको घर जलाइयो, रिसोर्ट जलाइयो, एफएम जलाइयो, होइन, घरमा पसेर अत्याचार गरेका छ दिदीबहिनीहरूमाथि, त्यो सब जघन्य कामहरू भएको छ। त्यसैले यसलाई चाहिँ मानवीय दृष्टिकोणले पनि र उसले कानुनी दृष्टिकोणले पनि यसलाई हेर्नु, पुनर्विचार गर्नु चाहिँ आवश्यक छ। र जो अहिले यातना सहिरहेको छ तिनीहरूलाई मुक्त गर्नुपर्छ भन्ने हाम्रो भनाइ छ। किनकि यो संस्कृतिको माथि पनि आक्रमण हो, घरमा घुसेर महिलामाथि अत्याचार गर्नु हाम्रो संस्कृतिको पनि विरोध हो यो। त्यसैले यस मामलामा चाहिँ हामी चाहिँ यसको परिणाम दिन पर दिन बढ्दै जान्छ, छोड्दैन भने भोलि पनि आन्दोलन हुनसक्छ, भोलि पनि दुई चारजना ज्यान गुमाउँछन्। अब निर्मला पन्तको जुलुसमा मानिस मरेकै हो, होइन, जुलुसमा गोली चल्यो अनि एकजना कि दुईजना, कति दुईजना मऱ्यो। त्यस कारण यस्तो घटनामा समयमा न्याय पाएन भने त ऊ बढ्दै जान्छ, त्यो घट्दैन।
छ कि के
कहाँ छ गठबन्धन र त्यो कुरैमा गठबन्धन हो।
उहाँहरूले भनिराख्नु भएको छ अब चुनावमा पनि त्यही गरी जाने अनि अबको सरकार पनि छिट्टै सरकार बन्ने भनेर अध्यक्ष प्रचण्डजीले भनिराख्नु भएको छ। त्यो अवस्थामा यहाँको पार्टीले के छलफल गरेको छ जस्तो त्यो सम्बन्ध, त्यो सहकार्य गर्ने विषयमा, यहाँको पार्टीमा केही आन्तरिक छलफल अथवा तयारी केही छ?
छैन त्यस किसिमको कुनै हो। बाहिरबाट तपाईँहरूले पनि उठाइदिनु भएको छ, बुद्धिजीवीहरूले उठाएको छ, त त्यो कुरा भइरहेको छ, सद्भाव देखाएको छ कि यो अहिलेको सङ्कटलाई चाहिँ
हजुर,
यो अवसर दिनुपर्छ। अहिलेसम्म चाहिँ मधेसको कोही प्रधानमन्त्री पनि बनेको छैन, त्यो चर्चामा हो। तर यो सब कुरा तपाईँहरूले नै गर्नुहुन्छ।
मिडियामा बाहिर आइरहेछ।
विचार जस्तै मिडियाले आफ्नो विचार दिन्छ, त्यो विचार कार्यरूप लिएन परिणाम आउँछ। विचार त छ नि, विचार त धेरै आउँछ। हामी भगवानको पूजा गर्छौँ त देख्दैन भगवान्लाई, त्यो साधु महात्मा कोही देख्छ होला, कल्पना हो। त्यस्तै राजनीतिमा अहिले सोसलिजमको कुरा आइरहेछ, कम्युनिजमको कुरा, तर अहिलेसम्म त त्यो कल्पनाको विषय नै छ नि, भएको त छैन, होइन? त्यस्तै हो। अब हाम्रो चाहिँ समाजको विविध रूप हो, होइन?
हजुर हजुर हजुर
त समावेशी हामीले भन्दै आएका छौँ र कानुनको इतिहास पढ्नुहुन्छ भने त्यो ऐतिहासिक रूपमा नै जातिको आधारमा, क्षेत्रको आधारमा, लिङ्गको आधारमा, भाषा संस्कृति आदिको आधारमा विभेद रहिआएको छ। त्यो पूर्णतः अहिले पनि गएको छैन, त्यो विभेद हटेको छैन। धेरै सुधार भयो, तर अहिले पनि गाउँमा जानुहुन्छ भने त्यही पुरानै समाज छ।
कि चाहिँ हाम्रो नेतृत्वमा सरकार बनाउँछौँ भनेर हजुरहरूले कुरा अगाडि बढाउन सक्नु भएको छैन, किन होला?
हेर्नुहोस्, डेमोक्रेसीमा के छ कि बहुमतको सरकार जसको पासमा सङ्ख्याको त्यहाँ विचार गरिन्छ। अब छ परिस्थितिजन्य अवस्थामा चाहिँ हाम्रै देशमा भएको छ।
तेस्रो दल।
तेस्रो दल र फेरि ऊ चुनावी सरकार चाहिँ चिफ जस्टिसले अध्यक्षता गरेर चुनाव गराउनु भएको थियो। तर सामान्य रूपमा चाहिँ डेमोक्रेसीमा बहुमतको शासन छ र अहिलेसम्म ओलीजीको सरकारको बहुमत छँदैछ। प्रचण्डजी विरोध गर्नुहुन्छ तर समर्थन पनि उहाँको त्यो अस्ति बैठकमा पनि समर्थन गर्नु, समर्थनको कुरा उठाउनु हो। त त्यसैले यो उहाँहरूले निर्णय गर्ने ऊ हो। प्रक्रिया के छ, कसलाई सब प्रधानमन्त्री बनाउने हो, त्यो किटेर आउनु पर्यो नि। कुन प्रकारले हामीले भन्नुभयो कि ठिक छ, नेपाली कांग्रेसलाई निर्णय गरेको छ उसको केन्द्रीय समितिले सरकार बनाउनको लागि, त यो हाम्रो प्रस्ताव हो, तपाईँहरू समर्थन गर्नुहोस्। उहाँको अब कसरी त्यो जाने, त्यो प्रस्ताव कसरी के गर्ने हो, प्रतिनिधि सभामा लग्ने हो कि कसको नेतृत्वमा लग्ने हो त कि कुरा के छ भने त्यो अवसर आयो भने त हामी नभन्दैन, त्यो आउनु पर्यो नि, खुलेर आउनु पर्यो नि त्यो चिज। अहिले चर्चामा छ, ठिक छ, ओके, त्यो राम्रै चर्चा हो होइन, तर चर्चाभन्दा बढी त केही भएको छैन। अब हाम्रो जो मुद्दा छ त्यो पनि उसको परिणाम त आएको छैन, हो प्रक्रिया त्यहाँ सुरु भइसकेको छ, त केही न केही परिणाम हामी त्यो पनि पर्खिरहेछौँ। ओलीजीले के गर्नुहुन्छ त्यसपछि, र उहाँहरूको त वास्तवमा भनौँ भने अलमलमा उहाँहरू हुनुहुन्छ, हामी होइन। अनि त्यो हुनसक्छ, त्यो त हामीले भनेकै हो नि कि हाम्रो मुद्दाको सम्बोधन भएपछि हामी निर्णय लिन्छौँ।
अहिले चाहिँ हामी त्यो निर्णय लिनेमा हामी जबसम्म हाम्रो सम्बोधन हुँदैन मुद्दा हामी यसै अवस्थामा रहन्छौँ।
Thank you.